नमस्कार दर्शकवृन्द, स्वागत छ बिहानी संवादमा। म मन्जु कार्की। यति बेला विनाशकारी भूकम्पले विभिन्न 32वटा जिल्लामा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति पुर्याएको छ र त्यसमा पनि 14वटा जिल्लामा अत्याधिक मात्रामा क्षति पुर्याएको छ। यति बेला पुनर्निर्माणको कार्य अगाडि बढ्ने गरी सरकारले आफ्नो तयारी नीतिगत रूपबाट थालनी गरिरहेको छ। यद्यपि विभिन्न क्षेत्रमा विनाशकारी भूकम्पपछि बाढी तथा पहिरोको जोखिम अत्याधिक रूपमा देखिएको छ र अब समाजलाई कसरी रूपान्तरण गर्ने, कसरी परिमार्जन गर्ने र पुनर्स्थापना तथा पुनर्निर्माण नवनिर्माणको कार्यलाई कसरी अगाडि बढाउने भन्ने विषय यति बेला बहसको विषय बनिरहेको छ। हामी आजको बिहानी संवादको यो श्रृंखलामा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं र यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौं समाजशास्त्री डाक्टर रमेश थापा। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
विनाशकारी भूकम्पसँगै जुन क्षति पुग्न गएको छ, अब समाज रूपान्तरणको कुरा उठिरहेको छ। तपाईँ विभिन्न प्रभावित क्षेत्रमा पनि पुग्नुभयो, के देख्नुभयो समाज रूपान्तरणको एउटा आधार के छ अब हामीसँग?
सर्वप्रथम त 12 गते जो विनाशकारी भूकम्प गयो यसमा हामीहरू धेरै पीडित छौं, दुखित छौं। भूकम्प पश्चात हामीहरूले यो पूर्व सांसद मञ्च एउटा सरकारको चाहिँ यो परामर्शदात्री संस्था भएको हुनाले यस संस्थाको चाहिँ संयोजन एउटा कार्यक्रम संयोजन गर्ने अवसर मैले पाएको थिएँ। तत्काल काठमाडौँभित्रका यो उपत्यकाभित्रका 3 जिल्लाको चाहिँ हामीहरूले चाहिँ भ्रमण गर्यौं। अब उद्धार कार्यमा पनि त्यतिखेर हामीहरूले चाहिँ सकेसम्म यो पूर्व सांसद मञ्चको टोली साथसाथमा हामीहरूले गएर चाहिँ विभिन्न मन्दिरका काठहरू उठाउनेदेखि इँटा उठाउनेदेखि कार्य गरियो। सर्वप्रथम त अब यो पूर्व सांसद मञ्चले चाहिँ आफ्नो राशि आफ्नो ढुकुटीमा भएको चाहिँ अब जति छ 7 लाख रुपियाँ सर्वप्रथम प्रधानमन्त्री राहत कोषमा चौथो यो सहयोगीदाताको रूपमा चाहिँ रकम जम्मा गरेर यो एउटा चाहिँ अनुगमन अध्ययन सुरु गरेको थियो। अब यस क्रममा हामीहरूले चाहिँ काठमाडौँ जिल्ला बाहिर पनि अब विभिन्न जिल्ला गोर्खा, तनहुँ, त्यसपछि गएर धादिङ, नुवाकोट, रामेछाप, दोलखा, सिन्धुली, काभ्रे प्लानचोक, सिन्धुपाल्चोकका जिल्लाहरूमा पनि पुग्यौँ। अब भूकम्प गयो, विनाशकारी भूकम्पले धेरै धनजनको क्षति गर्यो, मानवीय क्षति गरेको छ, त्यसमा त हामीहरूले चाहिँ देखिरहेको कुरा हो। अब यसलाई चाहिँ हामीहरूले विभिन्न किसिमका राहत वितरणका कुराहरू पनि आए। राहत वितरणमा अब यो समस्या आउँछ भनेर हामीहरूले या गभर्मेन्टले पनि पहिल्यैदेखि जगेडा गरेर राखेको कुरो थिएन। एक ब्याग भूकम्प आएपछि सबैतिर चाहिँ कोलाहल मचियो, सबैलाई चाहिँ चिन्ताको विषय भयो, कसले के गर्ने भन्ने सन्दर्भमा नै सबैजना चाहिँ त्यतिखेर चाहिँ चिन्तित भएको र सबले चाहिँ तुरन्त डिसिजन लिन नसकेको अवस्था पनि थियो। जस्तो उदाहरणकै लागि लिन भन्दाखेरि चाहिँ 12 गते भूकम्प आएर तहस नहस भयो, 13 गते म आफै चाहिँ यो उसमा दरबार यो नारायणी रात दरबार अगाडिपट्टि उद्धार कार्य गर्नु भनेर गएको, त्यही भूकम्प आयो, त्यही चाहिँ सबैजना चाहिँ फेरि भाग्नुपर्ने स्थिति भयो। तर यसले अब राहत आयो, राहत त अब हामीहरूको लागि यो प्राइमेरी ट्रिटमेन्ट हो, तत्कालको लागि यो पाल भयो, त्यसपछि गएर खाद्य वस्तुहरू पनि भए। अब राहतकै कुराहरूमा पनि विभिन्न जिल्लाहरूमा अब सुरुमै अब गएका राहतहरू पनि कतिले त भन्नुभयो हामीहरूलाई आवश्यक नभएको राहतहरू पनि भन्नुभएको पाइयो। जस्तो गोर्खामा हामीहरू पुगेका थियौँ, गोर्खामा चाहिँ त्यहाँ सिडिओ सरले भन्दै हुनुहुन्थ्यो तत्काल गोर्खामा राहत आयो, पानीहरू आयो, पानी त हामीहरूलाई पर्याप्त मात्रामा थियो। अनि हामीहरूले डिसिजन गर्यौँ कि पानी नपठाउनु होला, पानी बाहेक जस्ता नगद या अन्य वस्तु खाद्य वस्तु पठाउनु होला भनेर हामीहरूले।
अब राहतको कुरा त जेनतेन लगभग 2 महिना पुग्न लागिसकेको यो अवस्थामा राहत भन्दा पनि अब वर्षात मनसुन सुरु हुन गइरहेको छ, टहराहरू चाहिएको छ, ओत लाग्ने ठाउँ चाहिएको छ, यसको लागि फेरि पुनर्निर्माणकै कुरा उठिरहेको छ, के पाउनु भएको छ?
अब यो तत्काल चाहिँ हामीहरूले पुनर्निर्माणमा जाँदाखेरि अहिले गभर्मेन्टले पनि सोच्नुपर्ने कुरो, हामीहरूले पनि अब आम जनतालाई चाहिँ भन्नुपर्ने कुराहरू के छ भनेदेखि पुनर्निर्माण गर्दाखेरि अहिले तत्काल हामीहरूले चाहिँ पक्का भवनहरू चाहिँ बनाउनु नपर्ने स्थिति हो। किनभनेदेखि अब यो भूकम्पका चाहिँ आफ्टर सक्सहरू चाहिँ आइरहेको स्थिति पनि छ, यो तत्कालै अहिले बन्द हुन्छ भन्न पनि सकिँदैन। त्यसले गर्दाखेरि यो टहराहरू सकेसम्म हामीहरूले चाहिँ आफ्नो सुरक्षित, यदि हामीहरूले अब विज्ञानले विकास गरेको छ, विकास पछि पछि विनाश पनि आएका छन्। हामीहरूले चाहिँ ठुल्ठुला भवनहरू बनाएका छौँ, घरहरू बनाएका छौँ, त्यही घरहरूले चाहिँ हामीहरूलाई चाहिँ किचिराखेको अवस्था छ। यसको लागि तत्काल अब यो विभिन्न मापदण्ड विपरीतका घरहरू नबनाइनु पर्ने हो, टहराहरू बनाइनु पर्ने हो। बाँसका हुन्छ, गाउँघरमा यो अब खरहरूले बनेको चाहिँ घरहरू हुनसक्छ, साना साना झोपडीहरू बनाउनु पर्ने हुन्छ। अब यो पुनर्निर्माणको क्रममा पनि म समाजशास्त्रीय आधारमा चाहिँ अलिकति म मन्जुजीलाई जोड्न चाहेँ, किनभनेदेखि अलिकति राहत आयो, राहतले हामीहरू अलिकति आशावादी ज्यादा भइदिउँ। किनभनेदेखि म विभिन्न जिल्लामा जाँदाखेरि चाहिँ अधिकतर करिब करिब चाहिँ 50% घरहरू जस्ताले छाइएका थिए। अब घर लड्यो, अब नोक्सान भयो, त्यो जस्ता त तोडमोड गरेर चाहिँ अलिकति टहरा बनाउन सक्ने स्थिति थियो। राहत पाइन्छ। अब गभर्मेन्टले दिएको अवस्थामा पाउनुपर्ने स्थिति हो, त्यो त छँदैछ, हामीहरूले अब त्यो सबैले पाउने राहत पाउनुपर्ने स्थिति हो। तर त्यसमा अलिकति हामी ज्यादा आशावादी चाहिँ अब अहिले तत्काल किन भइहाल्नु भएन भनेदेखि आउने आउँदै गर्छ। हामीहरूले आफू बस्नको लागि कमसेकम यो बर्खा समयमा चाहिँ ओतिनको लागि कमसेकम बाँस गाडेर भए पनि
आफ्नो आफ्नो तर्फबाट गरिने
पहलहरू चाहिँ गर्नु पर्यो कमसेकम। अब गोर्खामा पनि त्यही पायो, 50% घरहरू चाहिँ जस्ताले छाइएका थिए, ती जस्ताहरू लडिरहेका छन्। अब सरकारले केही गरेन भनेर चाहिँ हामी अब त्यहाँ चाहिँ जनगुनासो पाइयो, त्यो जस्ताले चाहिँ अब
तपाईँले जोडेकै प्रसङ्गसँग म यहाँलाई जोड्न चाहन्छु कि सरकारले राहत पर्याप्त मात्रामा आवश्यकता अनुसन्धान अनुसार वितरण गर्न सकिरहेको छैन, तर समाज रूपान्तरण गर्न त फेरि समाजकै महत्वपूर्ण भूमिका हुन्छ।
हुन्छ छैन।
समाज उठ्न सकिरहेको छैन। अब राहत पर्खाइमा जनता छन्, जनता आफै जागरुक हुन सक्ने स्थिति या त्यो मनस्थितिमा छैनन्। रूपान्तरणको कुरा भइरहेको छ, यसबीचमा यो सम्भव देख्नुहुन्छ?
हजुर सम्भव। अब यसमा सबैभन्दा सुरुमा हामीहरू कहाँ जानु पर्यो भन्दा साइकोलोजिकल चेन्जमा जानु पर्यो। हामीहरूले मानसिकतामा परिवर्तन ल्याउनु पर्यो। यो जनतालाई पनि सरकारलाई पनि के गर्नु पर्यो भनेदेखि कसले कति गर्यो भन्दा पनि मैले कति गरेँ भन्ने तर्फमा जानु पर्यो। किनभने यदि हामीहरू आशावादी भयौँ भनेदेखि त हाइटीकै जस्तै हुन सक्छ, एक बोतल पानीको लागि चाहिँ त्यहाँ गोली चल्न सक्छ, मारपिट हुन सक्छ, आकाशमा चाहिँ हेलिकप्टर उड्ने बित्तिकै चाहिँ केही राह झारिदिन्छन् कि भन्ने हुन सक्छ। त्यतापट्टि नगएर यो पुनर्निर्माण गर्नको लागि हामीहरूले के गर्नु पर्यो भनेदेखि अब आपस आपसमा अब व्यक्ति व्यक्तिबाट परिवार, परिवार परिवारबाट एउटा समूह समाज बन्दै जाने हो। देश बनाउने भनेको चाहिँ खास गरी युथ जेनेरेसनले हो। अब यस जेनेरेसन अलिकति हामीहरूको बाहिर अब पलायन भइरहेको अवस्था पनि छ। किनभनेदेखि हाम्रो देशमा अहिले तत्कालै यदि यही काठमाडौँमा चाहिँ यदि इँटा अब छत फोड्नु पर्यो, घर भत्काउनु पर्यो भनेदेखि लेबर नपाइरहेको अवस्था छ। अब गभर्मेन्टले अलिकति के सोच राख्नु पर्यो, गभर्मेन्टले पनि अब यी वैदेशिक रोजगारमा गएका युवाहरूलाई चाहिँ प्रशिक्षण दिएर यहीँ राख्नु पर्यो, एक नम्बर। दोस्रो नम्बरमा हामीहरूले पनि आम जनताले नि के सोच्नु पर्यो, गभर्मेन्टको तर्फबाट आउने राहत आउँदै गर्छ, तर हामीहरूले समाजलाई चाहिँ के गर्नु पर्यो भने एउटा जस्तो डेमोक्रेसीमा भन्छ नि इन्क्लुसिभ भनेर चाहिँ अहिले हामीहरूले त देख्न पाइयो नि एउटै पालभित्र चाहिँ विभिन्न जाति धर्म समुदायका व्यक्तिहरू रहनुभयो। त्यही आधारले चाहिँ सामाजिक सद्भाव पूर्ण चाहिँ व्यवहारको आधारमा चाहिँ अब बस्तीहरू पनि बसाइदिनु पर्ने स्थिति हुन्छ।
सामाजिक सद्भाव
समाज रूपान्तरणमा अर्को देखिएको कुरो चाहिँ के छ भनेदेखि अहिले विभिन्न जिल्लाका विभिन्न गाविस या विभिन्न गाविसका विभिन्न गाउँहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने पर्ने अवस्था छ।
पुनर्स्थापना।
त्यसलाई पुनर्स्थापनाको लागि चाहिँ अब हामी कुन आधारले जाने, क्लस्टर वाइज हामीहरू सम्भव भएदेखि त्यो राम्रो हो। किनभने बिजुली, पानी विकासका चाहिँ अब समाज रूपान्तरणको लागि सबैभन्दा चाहिँ आवश्यक पर्ने पहिलो खानेपानी, विद्युत र सडक हो। तिनवटा आवश्यक वस्तु त्यहाँ चाहिँ अब बाटो पुर्याउनको लागि सजिलो हुन्थ्यो। त्यस आधारले चाहिँ अब त्यसमा त्यसतर्फ जोड दिनुपर्ने हो। र बाँकी चाहिँ अब हामीहरूले चाहिँ यदि सरकारकै मात्रै आश गरेर बस्यौँ भनेदेखि अब सरकारको बजेट त कति चाहिँ तत्काल पुग्छ भन्न पनि सकिँदैन।
हो, यहाँनिर हामीले सधैँभरि पढ्दै आएको सुन्दै आएको विषय भनेको नेपालीहरू सामाजिक सद्भावमा निकै बाधिएका छन्, एकअर्काप्रति सम्मान मान सम्मान निकै गर्छन् र यो सद्भाव बढ्दो छ भनेर भनिन्छ।
हजुर,
तर भूकम्प गइसकेपछि एउटा गाउँबाट अर्को गाउँमा पीडितलाई मलहम लगाउन जाने गाउँलेहरूको संख्या अत्यन्तै न्यून देखिएको छ। सरकार र गैर सरकारी संघ संस्थाहरू बाहेक गाउँमा युवाहरू, वृद्ध वृद्धाहरू, बालबालिकाहरू जागरुक भएको अवस्था देखिएको छैन। अब त्यो जुन सामाजिक सद्भावको एउटा पाटो सबैलाई पढाउने गरिन्थ्यो, यो सत्य त साबित नभए जस्तो देखिएको छ यति बेला।
त्यो अब के भयो भनेदेखि हामीहरूले सबै कुरो चाहिँ नीति नियमदेखि लिएर चाहिँ अब कानुनका कुराहरू माथिबाट सुरु हुन्छ। अब के हुन्छ भनेदेखि जस्तो उदाहरणलाई देखिहाल्नु भएको थियो, यदि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले चाहिँ पान खाएर अब भित्तामा चाहिँ फोहोर गर्नु हुँदैन भन्ने बित्तिकै सबैले लगेर ब्रस लगाएर साफ गर्न थालेका थिए। गभर्मेन्टबाट यो कुरो आउनु पर्यो, अलिकति जनचेतनाको अलिकति वृद्धि हुनु पर्यो। हामीले हाम्रो समाज हामीहरूले नै बनाउने हो, आह्वान गर्न सक्नु पर्यो।
आह्वान गर्न सक्नु पर्यो।
अनि यो समाज भनेको चाहिँ जनताले नै बनाएर बनाउनु पर्ने हो। अब किन भनेदेखि कसैले आएर घर बनाइदेला, भत्काइदेला, हजुरले भन्नुभएको ठिकै हो, मन्जुजीले भन्नुभएको कतिपय ठाउँमा त पाइयो पनि, अब सेना आएर घर भत्काइदेला भन्ने खालको आशा पनि पाइयो। आखिर गाउँमा भएका युवाहरूले चाहिँ मिलेर गरेको अवस्था मैले त पाएँ पनि, फेरि एक ठाउँबाट अर्को ठाउँमा मलम लगाउने कुराहरू पाइयो पनि। म दोलखा पुगेँ, दोलखामा चाहिँ अब 10,000 मेट्रिक टन चाहिँ त्यहाँको सिडिओ साहबले चाहिँ खाद्य सामग्री मागिरहनु भएको छ। त्यहाँ चाहिँ अब खाद्य सामग्रीको चाहिँ स्टोक भएन भनेदेखि त्यो उत्तर साइडका चाहिँ भिडिसीहरूमा चाहिँ अहिले यदि तत्काल रासन पुर्याइएन भने त्यहाँ अब उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति छ।
पहिरो
त्यस्तै गोर्खामा हेर्नुभयो भनेदेखि अब खाद्य वस्तु बरु गोर्खाले चाहिँ म आफै तयार गर्न सक्छु भनेर त्यहाँको चाहिँ डिडिआरसीले चाहिँ भनिरहेको छ, लागि हेलिकप्टरको माग गरिरहेको छ। कमसेकम एउटा हेलिकप्टर उहीँ रहनु पर्यो, नभए पनि 300 देखि 400 ट्रिपसम्म चाहिँ हेलिकप्टरबाट सामान ढुवानी गर्नु पर्यो, जस्तादेखि लिएर चामलसम्म बार्कप साइडमा। अब गभर्मेन्टले त्यहाँ अलिकति टेलिकम्युनिकेसनको पनि समस्या रहेछ। यो गोर्खा यो सामुदायिक गोर्खा रेडियोले चाहिँ त्यहाँ वाइफाई लगाएर चाहिँ सञ्चालन गरिदिएको स्थिति रहेछ। त्यतातिर गभर्मेन्टले ध्यान पनि दिनुपर्ने स्थिति हो। अब यो मैले दोलखाको कुरो किन जोड्न आँटेँ भनेदेखि यो तराईका चाहिँ विद्यालयका चाहिँ शिक्षकहरूले चाहिँ चामल जम्मा गरेर दोलखा पुर्याएका रहेछन्। त्यसपछि गएर सिन्धुली जिल्लामा पनि अस्ति मैले पाएँ, सिन्धुली जिल्ला जाँदाखेरि तराई यो उसमा चाहिँ कमलाखोज एरियामा भूकम्पले चाहिँ अलिक नोक्सान कम भएको हुनाले त्यहाँबाट चाहिँ धान चामल उठाएर चाहिँ पहाडी जिल्लामा सुनकोशी बेल्टमा पनि लिएर गएको अवस्था पाइयो। विभिन्न जिल्लामा अब धेरै भौतिक क्षतिहरू भएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई सद्भाव त बढाउनको लागि
होइन, राहतको लागि सामाजिक सद्भाव निकै अत्याधिक देखिएको छ, सरकारी भन्दा पनि सामाजिक तौरबाट बढी देखिएको छ, तर पुनर्निर्माण होस् या भग्नावशेष हटाउने र फेरि पुनर्स्थापनाको कुरामा न्यून देखिएको छ।
यो कुरो ठिकै हो। अब पुनर्निर्माणको लागि चाहिँ युवाहरू जुट्नुपर्ने हो। त्यसपछि गएर चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले पनि अहिले तर बाहिर सुन्नमा जे आए पनि मैले विभिन्न यो 12-13 जिल्ला म रसुवा पुगेको छुइनँ, रसुवाको वस्तुस्थिति मैले अहिले भन्न मिल्दैन नदेखिकन। अब डेमोक्रेसीमा जनप्रतिनिधि चाहिँ जनताको प्रतिनिधि साँच्चै रहेछन् भन्ने कुरो चाहिँ अहिले गएर देखियो। म जुन जुन क्षेत्रमा पुगेको छु त्यहाँका चाहिँ मान्यज्यूहरू चाहिँ खटिरहनु भएको छ। जस्तो अब गोर्खामै पुगेँ, गोर्खामा चाहिँ अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू खटिरहनु भएको थियो। सिन्धुलीमा गएँ, मोहन बरालज्यू चाहिँ आफ्नो क्षेत्रहरूमा या गणेश पहाडीज्यू खटिरहनु भएको थियो। त्यसै गरेर चाहिँ रामेछापमा जाँदाखेरि नि खटिरहनु भएको थियो, सिन्धुपाल्चोकमा पनि। अब यो पुनर्निर्माणमा हामीहरूले चाहिँ अब एकजुट ल्याउनको लागि सबैभन्दा पहिला त जनताले आशावादी ज्यादा हुनु भएन। आशावादीको जिन्दगी भनेको त कति दिन हामीहरूले बाँच्न सक्छौँ, अर्काले देला अनिखेर चाहिँ हामीहरूको चाहिँ एउटा थियो। जस्तो अमेरिकी समाजशास्त्री ए रासले चाहिँ के भनेका थिए भनेदेखि यदि पुरानो चाहिँ समाज चाहिँ कस्तो थियो भने आशावादी थियो। गरिबले चाहिँ मेरो घरमा आएर काम गरिदिन्छ अनि मेरो काम भइहाल्छ, मेरो काम नगरेदेखि उसको घरमा आगो बल्दैन भन्ने विश्वास थियो। गरिबहरूलाई के थियो भनेदेखि धनीको घरमा गएर मैले काम नगरेदेखि मैले केही पाउँदिनँ, मेरो घरमा खाना बालबच्चाले खाना पाउँदैन भन्ने विश्वास थियो। आजको 21औं शताब्दीमा त्यो हामीहरूले सोचेर भएन। सबैभन्दा अगाडि जति टेक्नोलोजीको विकास हुँदैछ त्यसलाई चाहिँ हामीहरूले चाहिँ कपी त गर्छौँ, कपी गरेर त्यसलाई पनि फेरि एकदम हाई लिमिटमा पुर्याउँछौँ, चाँडै तयार भएको चिज चाँडै विनाश पनि हुन्छ। त्यता जानु भएन। हामीहरूले आफ्नो देशको सभ्यता, आफ्नो देशको धर्म, आफ्नो देशको चाहिँ विभिन्न सामाजिक सद्भावलाई कायम गर्दै हामीहरूले समाजमा चाहिँ एकजुटता भएर अगाडि ल्याउनु पर्यो, युनिटी ल्याउनु पर्यो। यदि एक गाउँ मिलेर हामीहरूले केही गर्न चाहन्छौँ, अब साह्रै विस्थापित भएका जहाँ चाहिँ अब पहिरो लडिराखेको छ, उनीहरूको अन्न पुरिएको छ, त्यस्तो स्थितिमा हामीहरूले चाहिँ भन्न मिल्दैन, दुखित स्थिति छ, त्यो सबै हामीहरूलाई थाहा छ। तर यदि हामीहरूले चाहिँ सबैसम्म युनिटी बनाएर, एउटा युनिटी बनाएर चाहिँ हामीहरूले चाहिँ काम गर्न थाल्यौँ भनेदेखि समाज रूपान्तरण गर्न सकिन्छ। धेरै वर्ष त लाग्छ, अहिले तत्कालै हामीहरू त अहिले धेरै पछाडि छौँ। हामी विकासोन्मुख त भन्छौँ, विकासोन्मुख भन्दा नि एक स्टेप अझ तलै छौँ। विकासशीलमा पुग्न त हामीहरूलाई धेरै लाग्छ, अझै विकसित यो डेभलप सोसाइटीमा पुग्न त अझै धेरै, अझै 100 वर्षै लाग्नेछ।
यति बेला जुन भूकम्पको एउटा पीडा थियो त्यसमाथि राजनीतिक दलहरूले संविधान जारी गर्ने गरी जुन सहमति गरेका छन्, यसले एउटा राहतको अर्को ठूलो प्याकेज जनताले पाइरहेका छन्। यस सँगसँगै अब राष्ट्रिय सहमतिको सरकारपछि विकास निर्माणमा राष्ट्र उन्मुख हुने भन्ने कुरा उठिरहेको छ। यसपछि हामी सामाजिक रूपान्तरणको अपेक्षा के गर्न सक्छौं?
मन्जुजीलाई म के जोड्न चाहेँ भनेदेखि अब भूकम्पले सामाजिक सद्भाव बढायो, राष्ट्रिय सहमतिको सरकार बन्ने स्थिति हुँदैछ। अब त्यसलाई चाहिँ अब गभर्मेन्ट कुनै पनि विकसित देशहरूमा के हुन्छ भनेदेखि एउटा सरकार बनेपछि 5 वर्ष 10 वर्ष लगातार चलाइराखेको स्थिति हुन्छ स्थायी रूपमा चाहिँ। अब समाज रूपान्तरणको लागि हामीहरूले अल्पकालीन योजनाहरू ल्याएर मात्रै सम्भव हुँदैन। अब समाज रूपान्तरणको लागि दीर्घकालीन पञ्चवर्षीय योजनाहरू ल्याउनु पर्ने हुन्छ। हाम्रो देशमा अब अलिकति चाहिँ के सोच परिवर्तन हुनु पर्यो राजनीतिक दलमा, सरकारमा, आम जनतामा पनि भने डेमोक्रेसी भनेको चाहिँ जनताद्वारा जनताको लागि जनताले नै दिने नीति नियम हो। जनताका कुरा सरकारसम्म पुग्नु पर्यो, सुनवाई हुनु पर्यो। अब यदि राष्ट्रिय सरकार गठन भएपछि पनि यदि हामीहरू एउटाले गरेको निर्णय अर्कोले काटिदिने, अर्कोले गरेको अर्कोले काटिदिने, हामीहरू कुर्सीकै पछाडि मात्रै कुदिराख्यौँ भने समाज रूपान्तरण हुँदैन। संविधान प्राप्त भए पनि त्यो यदि व्यवहारमा लागू हुँदैन भनेदेखि त्यसको त्यति औचित्य हुँदैन। संविधान बन्नु राम्रो कुरो हो, संविधान बन्छ भन्ने आशामा हामीहरू पनि छौँ, आम जनताहरू छन्। यसले के हुन्छ भनेदेखि संविधान अहिले अब बन्नु पनि पर्ने स्थिति हो। यस्तो डिजास्टर अब देशमा भइराखेको अवस्थामा पनि हामीहरू यदि राजनीतिक विवाद लिएर अगाडि बढिरह्यौँ भनेदेखि त्यो पनि ठिक हुँदैन। यतिखेर जनताले खोजेका संविधान छन्, संविधानको साथसाथै फेरि त्यसलाई व्यवहारमा हुनु पर्यो। दुईटा हो, एउटा थ्योरी बन्नु अलग कुरो हुन्छ, व्यवहारमा लागू हुनु अर्को कुरो हुन्छ। जबसम्म सिद्धान्त बन्छ, सिद्धान्त बनाएर हामीहरूले चाहिँ तकियामा राख्यौँ भने त्यसको औचित्य हुँदैन। त्यसलाई व्यवहारमा ल्याउनु पर्यो, प्र्याक्टिकल गर्नु पर्यो। अब समाज रूपान्तरण गर्नको लागि हामीहरू भन्छौँ, तर हाम्रा वैदेशिक रोजगारमा चाहिँ युवा दक्ष जनशक्ति सबै गएका छन्। देशले पालिराखेको छ, जन्म दिने यहीँ, हुर्काउने यहीँ, काम गर्ने विदेशमा, अन्तिममा बुढेसकालमा पनि पाल्नुपर्ने स्थिति यही छ। यसमा चाहिँ गभर्मेन्टको तर्फबाट के हुनु पर्यो भनेदेखि तिनीहरूलाई चाहिँ यहाँ रोक्नको लागि र उनीहरूलाई चाहिँ यहीँ रोजगार दिने व्यवस्था यदि भयो भनेदेखि अनि समाज रूपान्तरण हुन सक्छ। उनीहरूले चाहिँ आफ्नो सिप यहीँ देखाउन सक्नु पर्यो।
तपाईँले भने जस्तै यति बेला युवाको आवश्यकता निकै छ राष्ट्रलाई, तर युवाहरूको संख्या न्यून छ।
हजुर,
विकल्प के हुन सक्छ?
त्यसको लागि विकल्पको लागि अब गभर्मेन्टले हाम्रो देशमा सबैभन्दा ठुलो कुरो हाम्रो देशमा गभर्मेन्टमा चाहिँ खास गरी अरू देशसँग डिपेन्ड रहनुपर्ने स्थिति छ। यो विदितै छ, सबैलाई जानकारी नै छ। हामीहरू कहाँ यदि विदेशले सहायता नदिएदेखि बाटो बन्न सक्ने स्थिति छैन। विभिन्न किसिमको चाहिँ अब अन्य शिक्षालाई पनि विदेशबाट सहयोग भइरहेछ, स्वास्थ्यलाई पनि। अब सबैभन्दा सेल्फ डिपेन्ड आत्मनिर्भर बन्नको लागि हामीहरूले यो विकल्पहरू छन्। हाम्रो देशमा जति विद्युत उत्पादन गर्ने पानी छ त्यही पानीलाई चाहिँ हामीहरूले क्रमिक रूपमा चाहिँ यो हाइड्रो पावरहरू चाहिँ हामीहरूले चाहिँ बनाउँदै गयौँ भनेदेखि युवाहरूलाई यहाँ रोजगार दिन सक्छौँ। अब उनीहरूलाई चाहिँ यहीँ राख्न सक्छौँ। उनीहरूले आफ्नो परिवारमा बसेर आफ्नो यहाँ रोजीरोटीको व्यवस्था भयो भने विदेश गइरहनु पर्दैन। विदेशमा जानेको पनि सबैको राम्रो छ भन्ने छैन नि त, कति दुःख छ, कति पीडा छ। अब त्यसको लागि चाहिँ अब गभर्मेन्टले ल्याउनु पर्ने प्लान भनेको अब दीर्घकालीन लक्ष्यहरू यहाँ लिएर राख्नु पर्यो। तत्कालै अहिले गभर्मेन्ट बनेर एउटाले भने अहिले धेरै धेरै ठाउँमा पाइयो पनि। मैले अब विभिन्न स्थलगत रूपमा जाँदाखेरि रामेछापमै अब डीडीआरसीको मिटिङमा चाहिँ त्यहाँ चाहिँ अब हाम्रो पूर्व सांसद मञ्चको टोली जानुभएको थियो, उहाँहरूसँग पनि सबैजनाले त्यहाँ माननीयज्यूहरूदेखि लिएर चाहिँ सबैले भन्दै हुनुहुन्थ्यो, आउन त धेरैजना आउनुहुन्छ, धेरैले आश्वासन दिएर जानुहुन्छ, तर व्यवहारमा लागू गर्नु हुँदैन। रामेछापमा चाहिँ अब तपाईँलाई 47,000 घर पुरा ध्वस्त ड्यामेज छ, सिन्धुलीमा 41,000 घर ध्वस्त छ। विद्यालयहरू भन्नुहुन्छ भनेदेखि पूर्ण रूपमा चाहिँ धेरै क्षति छ, विद्यार्थीहरूलाई बाहिर चौडीमा राखेर पढाउनु पर्ने स्थिति छ। अब त्यहाँ चाहिँ उनीहरूले चाहिँ कबाट चाहिँ खबाट चाहिँ कमा ल्याइदिनु पर्थ्यो। हाम्रो चाहिँ यहाँ भन्ने माग पहिला छ, त्यो गभर्मेन्टमा पुर्याइदिनुहोस् भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यो सबै उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। त्यसपछि गएर राहतकै कुरामा पनि उनीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ के गरियो भनेदेखि 15,000 अहिले घरधुरी संख्या पनि बढिराखेको अवस्था पाइयो। समस्या पनि छ हाम्रो देशमा। अब एउटा परिवारमा 3 भाइ छन्, 3 भाइमा चाहिँ छुट्टिएर बसेका छन्, एउटै घर छ, कोठा भाग लगाएर बसेको स्थिति। अहिले घर लड्यो, राहत लिने बेला चाहिँ 15,000 कसले लिने भन्ने सन्दर्भमा त्यसमा पनि विवादै स्थिति ठाउँ ठाउँमा पाइयो। अब त्यस कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ हामीहरूले यो टेक्नोलोजीको आविष्कारको साथसाथै यो देशमा चाहिँ इन्डस्ट्रियलाइजेसन गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो सरकारी जब दिएर मात्रै राख्छु भन्ने छैन। यदि अब राम्रो सेवा सुविधा दिने हो भनेदेखि कल कारखानाहरूको विकास हुनु पर्यो। अब जस्तै त्यही मर्स्याङ्दी हाइड्रो पावर यो 69 मेगावाट विद्युत तयार गर्ने, त्यो पनि अहिले चाहिँ पूर्ण रूपमा ड्यामेज जस्तो रहेछ। सुरुङ मार्ग ठिक रहेछ, हामी यो तनहुँमा त्यहाँ पनि पुगेका थियौँ। त्यसपछि गएर चाहिँ हेर्ने हो भनेदेखि अब गभर्मेन्टमा अलिकति चाहिँ जनतामा के पुगेको छ भनेदेखि सरकारले केही गरेन, सरकार आएन भन्ने कुरोमा चाहिँ हामीहरूले जनताले चाहिँ के बुझ्नुपर्छ भनेदेखि सरकार कुनै प्रधानमन्त्री या मन्त्री आइपुग्दाखेरि मात्रै सरकार भन्ने होइन। सरकारका निकायहरू छन्, पुलिस प्रशासन, सिडिओ, डीएसपी, सचिवदेखि लिएर जनप्रतिनिधिहरू त्यहाँ पुग्नु भएको छ। यसलाई चाहिँ हामीहरूले त्यस आधारले चाहिँ बुझ्नुपर्ने हुन्छ।
हस्, समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको लागि पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो समाजशास्त्री डाक्टर रमेश थापा। उहाँसँग हामीले यति बेला विभिन्न क्षेत्रमा भइरहेको राहत वितरण, त्यसका साथसाथै समाजलाई पुनर्स्थापना तथा नवनिर्माण र रूपान्तरणको कुरा उठिरहेको छ। यस विषयमा भइरहेको बहस र देखिएका आवश्यकता तथा यसका आधारहरू लगायतका विभिन्न विषयमा केन्द्रित रहेर आजको बिहानी संवादको यस श्रृङ्खलामा कुराकानी गर्यौं। हामी आजको बिहानी संवादबाट बिदा हुन्छौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।